तत्कालीन प्रथम सल्लाहकार समिति निर्माण महाबौद्ध गुम्बा वरिपरि सिमेन्ट टाइल लगाई भएका सौजन्यदाताहरूलाई प्रमाणपत्र र खादाबाट सम्मान। बहादुर गुरुङ, क्याप्टेन श्री इमान बहादुर गुरुङ, क्याप्टेन श्री इमान बहादुर गुरुङज्यू सम्मानपत्र ग्रहण। योगमाया गुरुङजी, उहाँ शान्त कुमारी गुरुङ आइदिनु होला। घरमध्ये कोही हुनुहुन्छ भने आएर सम्मानपत्र ग्रहण गरिदिनु होला। सुबेदार मेजर श्री ग्रहण गरिदिनु होला। ड्रग हिराचन एमबिबिएस एमडी आइदिनु होला सम्मानपत्र ग्रहणको लागि। प्रेमा कुमारी गुरुङ, श्री सत्या गुरुङ भरतपुर 4, बालबहादुर गुरुङ भरतपुर 2 आएर सम्मानपत्र ग्रहण गरिदिनु होला। श्री बिनु गुरुङ महाबौद्ध गुम्बा लाल बहादुर गुरुङ, लाल बहादुर गुरुङ प्रमुख नगर 2 भरतपुर 2 3 खोले बहादुर गुरुङ, प्रकाश गुरुङ। यो दिनमा सञ्चालनको लागि हामीले प्रमाणपत्र प्रशंसापत्र प्रदान गरेका हौँ। धर्मदेशना कार्यक्रमको पुनित अवसरमा यहाँको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना छ। संयोजक चन्द्र बहादुर अध्यक्ष बौद्ध धर्म सेवा समिति लेखिएको छ।
प्रचण्ड भनेकै त्यही भइसक्यो, माओवादी भनेकै त्यही भइसक्यो। अप्ठ्यारो पर्न लाग्यो भने कुनै न कुनै उपाय निकालेर अगाडि बढ्ने होइन। त्यसको पछाडिको उद्देश्य जहिले पनि, किनभने शान्तिको कुरा गर्दा आज अब हामी।
मात्रै बनाओस् भन्ने कुरो होइन। सबै समुदाय, यो गुम्बा भनेको एउटा पाठशाला हो। त्यो गुम्बामा सबै मानिसहरू आउन सक्छन्, सबैले आफ्नो धर्म कर्म पाठ पूजाहरू गर्न सक्छन्। भनेपछि यो गुम्बा सबैको सम्पत्ति हो। गुम्बा मात्रै होइन, मैले भनिहालेँ यहाँका मठ मन्दिरहरू सबै हामी नेपालीका बराबर सम्पदाहरू। त्यसैले गर्दाखेरि यस्ता सम्पदाहरू जोगाउनको निमित्त राज्य पनि सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। आज तपाईँको देशमा 4500 गुम्बाहरू छन्, बिहारहरू छन्। कोही कोही गुम्बाहरू तपाईँको 1000, 1500, 2000 वर्ष पुराना गुम्बाहरू छन्, बिहार।